बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। काठमाडौँमा आज गणतन्त्र विरुद्ध प्रदर्शन, त्यो निरन्तर जारी राख्ने चेतावनी।
भोलिदेखि त हाम्रो यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म निरन्तर गयो, त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन।
सर्वसाधारणमा देखिएको संशयबारे स्थानीय प्रशासन भन्छ।
अराजक र अवाञ्छित गतिविधि नियन्त्रण गर्न सक्षम छौँ र पूर्ण सुरक्षा योजना बनाएर बसेका छौँ। ढुक्क हुनलाई सरकारलाई म अनुरोध गर्न चाहन्छु।
र गाजामा स्थानीय समयअनुसार भोलि बिहान 7 बजेबाट संघर्ष विराम लागू हुने कतारको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायल र हमासबीच भएको 4 दिने संघर्ष विराम सहमतिको कार्यान्वयन शुक्रबार स्थानीय समयअनुसार बिहान 7 बजेबाट शुरू हुने कतारले बताएको छ। दोहा स्थित विदेश मन्त्रालयका प्रवक्ताले मानवीय सहायताको आपूर्ति चाँडोभन्दा चाँडो शुरू गरिने पनि बताएका छन्। शुक्रबार हमासले 13 बन्धक छाड्ने अनि केही संख्यामा प्यालेस्टिनी बन्दी इजरायलले छाड्ने पनि उनले बताए। यसअघि बिहिबारदेखि उक्त संघर्ष विराम हुने र केही बन्धकहरूको अनि केही प्यालेस्टिनी बन्दीहरूको रिहाई हुने भनिए पनि त्यसमा ढिलाइ भएको थियो। इजरायली सेना इजरायली डिफेन्स फोर्सेसका एक प्रवक्ता पिटर लेर्नरले हालका निम्ति आफ्ना सैन्य कारवाही जारी रहने बताएका थिए।
We are in a continued state of combat.
हामी अहिलेसम्म निरन्तर लडाईँकै अवस्थामा छौं। सरकारले लडाईँ रोक्न भन्ने बित्तिकै हामी त्यसो गर्नेछौं। हालसम्म त्यस्तो निर्देशन आएको छैन, इजरायली सेनाका एकजना प्रवक्ता पिटर लेर्नरको भनाई। उत्तरी गाजामा रहेको एक अस्पतालका मेडिकल डाइरेक्टरले बिरामी तथा कर्मचारीहरूको अत्यन्त अप्ठ्यारो अवस्थाको वर्णन गरेका छन्। इन्डोनेसियन अस्पताल बाहिर इजरायली ट्याङ्कहरू समेत सामेल लडाईँ कैयौं दिनदेखि जारी छ। इजरायली सेनाले अस्पताल खाली गर्न आह्वान गरेका छन्, तर डाक्टर मरवन सुल्तानले बिरामीहरूलाई सुरक्षित अन्यत्र लग्न सकिने हो भने मात्र खाली गर्न हुने बताए। उनले गाजाको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयलाई कैयौं बालबालिका सहित 200 बिरामीलाई तत्काल अन्यत्र लैजान बसहरूको व्यवस्था गर्न भनेका छन्। यसबीच गाजाको सबभन्दा ठूलो अस्पताल अल सिफाका प्रमुखलाई इजरायली फौजले हिरासतमा राखेको छ। डाक्टर मोहम्मद अबु सलमिया तथा अन्य मेडिकल स्टाफलाई पक्राउ गरिएको छ। इजरायली सेनाले भनेको छ, उनको व्यवस्थापनमा अस्पताल हमासको कमान्ड सेन्टर बनेको थियो। हमासले अल सिफालाई सैन्य आधार बनाएको आरोप अस्वीकार गरेको छ। नेदरल्याण्ड्समा अति दक्षिणपन्थी दल फ्रीडम पार्टीले निर्वाचनमा आश्चर्यपूर्ण जीत हासिल गरेपछि त्यहाँका नेताहरू गठबन्धन सरकार बनाउन वार्ताको तयारी गर्दैछन्। कुनै पनि पार्टीले बहुमत ल्याउन सकेनन्, तर अब फ्रीडम पार्टीका विवादास्पद नेता खेर्ट विल्डर्सले ती वार्ताको अगुवाई गर्ने देखिन्छ। उनले आप्रवासन अन्त्य तथा कुरानमाथि प्रतिबन्ध जस्ता विषय उठाएका थिए। गठबन्धनमा सामेल हुन इच्छुक दलहरूसँग सम्झौता गर्न आफू तयार रहेको विल्डर्सले भनेका छन्। युरोपमा अन्यत्र पनि अति दक्षिणपन्थी दलहरूले जित्दै आएका छन्। युरोपेली युनियनले रूससँगको सिमानामा गस्ती बढाउन सघाउन फिनल्याण्डमा थप सीमा रक्षकहरू पठाउँदैछ। उसले आप्रवासन चाहनेहरूलाई रूसले उकासेर उसका सीमातर्फ पठाउने गरेको आरोप लगाएको छ। मध्यपूर्व तथा अफ्रिकाका ती सयौं आप्रवासी पछिल्ला साताहरूमा आफ्ना सीमाभित्र आइपुगेको फिनल्याण्डले बताएको छ। ईयूको सीमा निकाय फ्रन्टेक्सले फिनल्याण्डमा सीमा गस्तीमा सघाउन उसका 50 अफिसर अनि थप सामग्री पठाउँदैछ। र दशकौं अघि अधिक शिकार गरिएका कारण हराएका ठानिएका हिन्द महासागरको एक क्षेत्रमा ब्लू व्हेल फेरि देखा परेका छन्। पानी मुनि गरिएका रेकर्डिङहरूबाट थाहा पाइए अनुसार टापु राष्ट्र सेसेल्स वरपरका जल क्षेत्रमा ती विश्वका सबभन्दा विशालकाय जीवले महिनौ बिताउने गर्छन्। सन् 2020 र 21मा पनि तिनलाई त्यहाँ देखिएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। संघीय राजधानी काठमाडौँमा आज गणतन्त्र विरोधीहरूले राज संस्था पुनर्बहाली लगायतका माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेको र अवस्था नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा अनि अश्रु ग्यास प्रहार गर्नु परेको अधिकारीहरूको भनाइ छ। दुवै पक्षका केही घाइते भएका छन्। प्रस्तुत छ एक रिपोर्ट। राज संस्था र हिन्दू राष्ट्र लगायतका माग राख्दै प्रदर्शन गर्ने घोषणापछि नेकपा एमालेको युवा संगठनले पनि कार्यक्रम सार्वजनिक गरेपछि आजका कार्यक्रमहरूप्रति धेरैको चासो थियो। बल्खु क्षेत्रमा सहभागी प्रदर्शनकारीहरूले गणतन्त्र विरोधी नाराबाजी गरेका थिए। सम्भावित जोखिमलाई लिएर प्रहरीले अत्यावश्यक पर्दा बाहेक सवारी साधन लिएर घर बाहिर ननिस्किन आग्रह गरेको थियो। विद्यालयहरू बन्द रहे, सडकहरू तुलनात्मक रूपमा खाली देखिए। तर बल्खु क्षेत्रमा केही बेर तनाव हुँदा प्रहरीले प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनको अगुवाई गरेका थिए व्यवसायी दुर्गा प्रसाईले।
उनले कार्यक्रम निरन्तर चल्ने बताए।
भोलिदेखि त हाम्रो यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म निरन्तर गयो, त्यो त कहिलेसम्म जान्छ त्यो थाहा छैन। 11 बजी खाना खाने अनि कार्यक्रममा जाने, त्यसपछि हामी सिंहदरबार पनि जान्छौँ, जता पनि जान्छौँ, त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन। 77वटा जिल्लामा जनविद्रोह सुरु हुन्छ भोलि पर्सिदेखि, 77वटा जिल्लामा। त्यस पछाडि अब कसरी हिँड्दा रहेछन् हेरौँ न ठगेर।
उनको व्यवस्था विरोधी कार्यक्रम भएकै दिन कोटेश्वर क्षेत्रमा एमालेको युवा संगठनले प्रदर्शन गरेको छ। त्यसको अगुवाई गरेका थिए एमाले नेता महेश बस्नेतले।
प्रचण्ड कमरेड गणतन्त्रको नारा दिएर आफू सत्तामा पुग्न चाहनुहुन्थ्यो, उहाँ सत्तामा पुग्नुभयो, दुईचोटि प्रधानमन्त्री हुनुभयो। अब उहाँलाई पुग्ने सम्भावना पनि छैन र यसलाई उहाँले आफ्नो सत्ता लिप्सा लम्बाउनको निमित्त उहाँ राजावादी भइदिन पनि बेर लाउनुहुन्न। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोरीहरू छन् भने त्यसलाई हामी समीक्षा गरौँला। प्रत्येक 12-15 वर्षमा हामी समीक्षा नगर्दा जनताको विद्रोह आउने स्थिति बनेको छ र त्यसलाई हामी सच्याएर जाउँला। राजतन्त्र लोकतन्त्रको विकल्प हुन सक्दैन, लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र हो।
आज एकै दिन दुवै पक्षको प्रदर्शनलाई ख्याल गरेर स्थानीय प्रशासनले कतिपय ठाउँलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। आज भएका प्रदर्शनहरूबारे काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बीबीसीसँग भने,
उहाँहरूले शान्तिपूर्ण रूपबाट प्रदर्शन गर्छौँ भनेर दुवै पक्षबाट त्यो कुराहरू भएको थियो। तथापि बलखुतिर प्रदर्शन गर्नेबाट त्यहाँ केही छिटपुट घटना त्यहाँ हुन गयो। खास गरेर प्रदर्शनकारीहरू अलिकति त्यहाँ विभाजित भएर कार्यक्रम स्थलमा केही केही बाहिर सडकमा बसेर बल्खुबाट कालीमाटी हुँदै निषेधित क्षेत्र तोड्न जाने भनेर त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ मुभ हुने प्रयत्न भयो। प्रहरीले रोक्ने प्रयत्न गर्दा गर्दै त्यहाँ चाहिँ प्रहरीमा ढुङ्गा मुढा भयो र सामान्य प्रहरीले चाहिँ पानीको फोहरा र अश्रु ग्यास प्रयोग गरेर स्थितिलाई चाहिँ सामान्य बनायो र पछि उहाँहरूले फेरि पूर्ण सभा गरेर आफ्नो सभा गरेर उहाँहरू चाहिँ तित्रभित्र हुनुभयो र सुरक्षाकर्मी फर्के। यस क्रममा दुईजना सुरक्षाकर्मी सामान्य घाइते भएको अवस्था छ र आज हामीले चाहिँ कुनै क्षति बिना, मानवीय अथवा धनजनको कुनै क्षति बिना आजको चाहिँ प्रदर्शनलाई सामान्य ढङ्गबाट सहजीकरण र सुरक्षा प्रदान गरेको हुनाले प्रशासनले यसलाई सामान्य रूपबाट लिएको छ र आगामी दिनमा चाहिँ जे उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ त्योभन्दा बाहेक पनि स्ट्राटेजिकल्ली अरू सुरक्षा रणनीति चाहिँ बदल्नुपर्छ भन्ने खालको हामीलाई लेसन चाहिँ भएको छ।
यो दुई पक्षबीच पनि एक ठाउँमा ढुङ्गा हानाहान भयो भन्ने खालको समाचार आइरहेको छ, के भएको त्यो चाहिँ?
त्यही बल्खु एरियामा दुई पक्ष आफ्नो कार्यक्रम स्थलतिर जाने क्रममा आम्ने सामने भएको अवस्था हो र त्यति बेला चाहिँ सुरक्षाकर्मीले उहाँहरूलाई आफ्नो बाटोतर्फ डाइभर्ट गरेर त्यहाँ पठायो। त्यहाँ अरू थप केही हुन पाएन।
दुर्गा प्रसाई पक्षले चाहिँ भोलि पनि कार्यक्रम काठमाडौँमा जारी राख्ने भनेका छन्।
त्यहाँबाट हामीलाई आएको औपचारिक जानकारी म आफैले सम्पर्क गरेको थिएँ। उहाँहरूले चाहिँ हामीले पत्रकार सम्मेलन गर्छौँ र त्यसपछि भोलिको कार्यक्रम बारेमा हामीहरूलाई औपचारिक रूपबाट जानकारी गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यति बेलासम्म औपचारिक रूपबाट जानकारी हामीलाई प्राप्त भएको छैन। हामीले खास गरेर प्रदर्शन कहाँ केन्द्रित हुन्छ र रुट कुन प्रयोग गर्नुहुन्छ त्यो ढङ्गबाट हामीले सुरक्षा व्यवस्थापन गर्छौँ भन्ने हाम्रो कुरा हो।
सुरक्षाको निम्ति के चुनौतीपूर्ण जस्तै देखिया छ यो अहिले जुन प्रदर्शनकारीहरूको कार्यक्रम?
अब हामीले काठमाडौँ जिल्लाको हकमा भन्दा तिनवटै जिल्लासँग समन्वय गरेर आज हामीले सुरक्षा व्यवस्थापन गऱ्यौँ। हामीलाई त्यस्तो चुनौती महसुस चाहिँ भएको छैन। प्रदर्शन चाहिँ अनुशासित ढङ्गबाट र कानुन संविधानको दायरामा रहँदासम्म हामीलाई कुनै चुनौती महसुस हुँदैन। त्योभन्दा दायरा बाहिर गएर कानुन प्रयोग गर्ने बेलामा जति बेला बल प्रयोग गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ अलिकति चाहिँ प्रशासनले बढी बढी चाहिँ चुनौती अथवा चाहिँ बढी बढी चाहिँ आफ्नो चाहिँ प्लानलाई, आफ्नो योजनालाई चाहिँ थप थप परिमार्जन गरेर रणनैतिक ढङ्गबाट जानुपर्ने स्थिति हुन्छ। यसमा चाहिँ त्यति बेला परिस्थिति कसरी डेभलप हुन्छ त्यसैमा निर्भर गर्छ।
अलिकति उत्तेजक भाषणहरू आइरहेका छ, अभिव्यक्तिहरू आइरहेका छ, कैयौँ सर्वसाधारणमा पनि के हुन्छ भन्ने खालको संशय देखा परिरहेका छ। कैयौँ ठाउँबाट भोलि के होला, कर्फ्यू लाग्छ कि भन्ने खालको हल्ला पनि चलाइँदै रहेछ।
हजुर
अब तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ अहिलेसम्मको अवस्था हेर्दा?
हजुर, हामीले यस्तो छ, अब खास गरेर सामाजिक सञ्जालमा अथवा चाहिँ मिडियामाहरूमा पनि जुन ढङ्गबाट उत्तेजित अभिव्यक्तिहरू आइरहेको छ, पहिला त कानुनभन्दा बाहिर गएर सरकारलाई त्रसित पार्ने ढङ्गबाट उत्तेजित अभिव्यक्ति नदिनलाई हामीले सबैलाई अनुरोध गर्छौँ। सरकारवाला पक्षलाई विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई हामी चाहिँ सम्मान गर्दै त्यसको चाहिँ जगेर्ना गर्नको लागि, त्यसलाई चाहिँ रक्षा गर्नको लागि, त्यसलाई प्रचलन गराउनको लागि प्रशासन कटिबद्ध छ। कानुनको दायराभित्र रहेर सबैले भेला जम्मा हुने र आफ्नो अभिव्यक्तिहरू राख्ने कुराहरू हो। त्योभन्दा बाहिर गएर कानुन उल्लङ्घन हुन्छ र सरकारलाई त्रसित गर्ने अहिले त अभिव्यक्तिको कुराहरू छ, भोलि गतिविधि भयो भने त्यसलाई चाहिँ प्रशासनले चाहिँ प्रचलित कानुन प्रयोग गरेर नियन्त्रणमा लिन्छ। आम सरकारलाई हामी ढुक्क रहन र हामीले चाहिँ अराजक र अवाञ्छित गतिविधि नियन्त्रण गर्न सक्षम छौँ र पूर्ण सुरक्षा योजना बनाएर बसेका छौँ। ढुक्क हुनलाई सरकारलाई म अनुरोध गर्न चाहन्छु।
उनी थिए काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्य। एउटा अन्तर्राष्ट्रिय विषय।
गाजामा हुने भनिएको संघर्ष विरामको सहमति शुक्रबार स्थानीय समयअनुसार बिहान 7 बजेबाट कार्यान्वयन हुने कतारले बताएको छ। यसअघि कार्यान्वयनमा ढिलाइका माझ इजरायलले आक्रमण जारी राखेको बताएको थियो। इजरायल र हमास बीचको सहमति लागू हुनका निम्ति आफूले प्रयास गरिरहेको कतारले बताएको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
4 दिनको संघर्ष विराम बिहीबार नै सुरु हुने अपेक्षा गरिएकोमा अब त्यो शुक्रबार मात्रै हुन सक्ने इजरायली सरकारी सूत्रले जनाएको थियो। सो सहमतिको मध्यस्थता गरेको कतारले संघर्ष विराम सुरु हुने समय छिट्टै घोषणा हुने बताएको थियो। संघर्ष विरामको पहिलो चरणमा हमासले गाजाबाट 50 जना बन्धक छाड्ने र इजरायलले 150 जना प्यालेस्टिनी बन्दी छाड्ने उल्लेख छ। बीबीसी संवाददाता ओर्ला गोरिनले इजरायली सरकारी सूत्रहरूको हवाला दिँदै हमासले थप मागहरू गरेको बताइन्, तर ती माग के हुन् भन्ने प्रश्न नभएको उनले बताइन्। तर कतारी सरकारका सूत्रहरूले चाहिँ यो ढिलाइ अपेक्षित नै भएको बताएका छन्। सहमति कार्यान्वयनको पहिलो कदममा केही थप समय लागेको र त्यो गम्भीर नभएको तिनले बताएका छन्। सहमति कार्यान्वयनमा ढिलाइ हुँदा बन्धकका आफन्तहरूको पीड़ा भने झन बढेको छ। सहमति अनुसार सुरुमा सबै महिला तथा बालबालिका गरी 50 जना इजरायली बन्धक छाडिने ठानिएको छ, दैनिक कम्तीमा 10 जना गरी। थप बन्धकहरू रिहाई हुँदै गए भने संघर्ष विराम पनि लम्बिँदै जाने बताइएको छ। बन्धक रिहाई सहमति कार्यान्वयनमा ढिलाइ हुँदै गर्दा गाजामा इजरायलले लडाई जारी राखेको छ। इजरायली सेनाका प्रवक्ताले सरकारबाट आदेश नआएसम्म र सहमतिका विस्तृत विवरण टुङ्गो नलागेसम्म सैन्य कारवाही जारी रहने बताएका छन्। यसबीच इजरायल र लेबननको सीमा क्षेत्रमा बिहीबार हिजबुल्लाहले 35वटा रकेट प्रहार गरेको इजरायली सेनाले बताएको छ। गाजामा इजरायली हमलामा मारिनेको संख्या 14,000 नाघेको बताइएको छ। अक्टोबर 7मा हमासले इजरायलमा हमला गरी 1200को ज्यान लिएपछि इजरायलले गाजामा लगातार हमला गरिरहेको छ।
अन्तिम विषय, बाबुको पहिचान नखुलेका सन्तानको हकमा आमाको नामबाट नागरिकता दिने प्रक्रिया सुरु भएसँगै त्यस्तो नागरिकता लिन पुग्ने सेवाग्राहीको संख्या मध्य प्रदेशमा बढेको अधिकारीहरूले बताएका छन्। आमाको नामबाट नागरिकता बनाउने प्रक्रिया सहज भएपछि वर्षौंदेखि त्यसका लागि संघर्ष गरिरहेकाहरूले खुसी प्रकट गरेका छन् भन्छन् वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो।
नेपालको संविधानको धारा 12 मा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैंगिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ भन्ने व्यवस्था रहेको हुँदा आमाको नामबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सक्ने व्यवस्था सरकारले घोषणा गरेपछि हाल जिल्ला प्रशासन कार्यालयहरूमा निवेदन दिने र नागरिकता लिनेहरूको चाप बढेको छ। अरू कारणका कारण नागरिकता नभएकाहरूले भोग्नु परेको समस्या जस्तै आफ्नो पनि नागरिकता नभएकै कारणले भविष्य नै अन्यल होला कि जस्तो लागेको भए पनि हाल आमाको नामबाट नागरिकताका लागि निवेदन दिन पाउँदा हर्षित हुँदै बिन्दबासिनीकी प्रीति गिरी भन्छिन्।
पहिला त रेडियोमा जान त्यो सुन्दै सुन्दैन हुन्थ्यो, अब त्यो नियम आइसकेछ भने धेरै खुसी लाग्छ मलाई। सबै कुरा त नागरिकता हुन्छ, नेपालमा हाम्रो नागरिकताको धेरै भ्यालु छ नि।
बाबुको पहिचान नहुँदा आफ्नो छोरीले नागरिकता पाउन नसकेकी वीरगंजकी रूबी देवी खुसी व्यक्त गर्दै भन्छिन्।
मलाई धेरै खुसी भएछ कि आमाको थ्रुबाट एउटा छोरा एउटा छोरी पहिचान पाउँछ। कहीँ सरकारी जागिरको लागि चाहिँ करारेमा नाम कहीँ पहिचान बनाउन पालो आउन पर्यो।
यसबारे पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले भने,
जिल्ला प्रशासन कार्यालयबाट अथवा प्रमुख जिल्ला अधिकारीको अधिकार क्षेत्रभित्र पर्ने हामी उहाँलाई सम्पर्क नम्बर पनि लिएका छौँ। उहाँहरूलाई बोलाएर पनि हामी दिन्छौँ। कागजपत्र नपुगेको हकमा कागजपत्र पुर्याएर लिएर आउनु होला भनेर खबर गर्छौँ र हामीले सिफारिस गर्नुपर्ने अङ्गीकृत नागरिकताको हकमा गृह मन्त्रालयमा हामीले सिफारिस चाहिँ गर्छौँ।
मध्य प्रदेशका 8वटै जिल्ला प्रशासन कार्यालयहरूमा गरी 300 भन्दा बढ़ी निवेदन आमाको नामबाट नागरिकता लिन चाहनेहरूको परेको जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले जनाएका छन्। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।